पुरुषोत्तम मास महात्म्यको अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेल सदाझैँ आज पनि उपस्थित भइसकेको छु यहाँहरू समक्ष पुरुषोत्तम मास महात्म्यको अर्को नयाँ श्रृङ्खला प्रस्तुत गर्नको लागि। हरेक दिन एक एक अध्याय पुरुषोत्तम मास महात्म्य वाचन गर्ने क्रममा आज म कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत 18औं अध्याय लिएर प्रस्तुत भइरहेको छु। आज 18औं अध्यायको पालो रहेको छ। अन्तिम समय हेरेर पुरुषोत्तम मास महात्म्यको बारेमा, पुरुषोत्तम मासको बारेमा, पुरुषोत्तम महिनाको महत्त्वको बारेमा अझ ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। पुरुषोत्तम महिना आफैमा अत्यन्तै पुण्य महिना हो र भगवान श्री पुरुषोत्तमको ध्यान मनन चिन्तन र कीर्तन गर्ने महिना हो र अरू महिनाहरूभन्दा यो महिना पुरुषोत्तम भगवानको चिन्तनका लागि अत्यन्त श्रेष्ठ र उत्तम भनेर हाम्रा शास्त्रहरूले हामीलाई जानकारी दिएका छन्। र अब आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको ध्यानबाट। हरे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धने विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृति। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। जय जय श्री कृष्णचन्द्र परमात्मने नमः। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। हरे नमः। अथ सुदेव पुत्र जीवनाख्य अष्टादशोऽध्यायः। नारदुवाच। दृढधन्वा महिपं तं किमुवाच तथा परं वाल्मीकिर्भगवान् साक्षात् तद्वद सतपोनिधे। नारायण उवाच। नारायण भन्नुहुन्छ, नारद भन्नुहुन्छ, नारदजीले भगवान श्री नारायणसँग सोध्दै हुनुहुन्छ। अब यहाँ हामी नारद र नारायण बीचको संवादलाई हरेक अध्यायमा जोडिरहेका छौँ। यो नारद र नारायण बीचको संवाद हो र यसमा नारद ऋषिले भगवान श्री नारायणसँग पुरुषोत्तम महिनाको महत्त्वको बारेमा सोध्दै हुनुहुन्छ। र हामीले 17औं अध्यायमा जो सुदेव ब्राह्मण थिए, सुदेव ब्राह्मणलाई पुत्र शोक परेको छ र अत्यन्तै सानो उमेरमा सुदेव ब्राह्मणको पुत्र जो सुखदेव नाम राखिएको छ, सुखदेव भन्ने बालकको पानीमा डुबेर मृत्यु भएको छ र अत्यन्तै बिलौना गरिरहेका छन् सुदेव ब्राह्मण र उनकी पत्नी गौतमीले। अब 18औं अध्यायमा के हुन्छ, अब हामी 18औं अध्यायमा सुन्नेछौँ। नारद उवाच। नारदले सोध्नुहुन्छ, हे तपोनिधे, हे तपस्याका खाने नारायण, जब वाल्मीकि ऋषिले दृढधन्वा राजालाई उनको वृत्तान्तको बारेमा, उनको पूर्व जन्मको बारेमा भन्दै हुनुहुन्छ र अब अरू ध्यानभन्दा अगाडि के के भन्नुभयो त्यो मलाई बताउनुहोस्। सुदेव ब्राह्मणको पुत्र पनि जो स्वर्गवास भइसकेको छ उसको मृत्यु भइसकेको छ र यो अवस्थामा वाल्मीकि ऋषिले दृढधन्वा राजालाई अब अगाडि के भन्नुहुन्छ यो बारेमा बताउनुहोस् भनेर भनिसकेपछि अब नारायण भन्नुहुन्छ। तब श्री नारायण भन्नुहुन्छ, ती राजा श्री दृढधन्वाले आफ्नो पूर्वजन्मको वृत्तान्त सुनेर आश्चर्यचकित हुँदा फेरि ती मुनिश्रेष्ठ वाल्मीकि मुनिलाई नम्रतापूर्वक सोध्न थाले। दृढधन्वाले अब वाल्मीकि ऋषिसँग सोध्न थाले, हे ब्राह्मण, हे ब्राह्मण देवता, तपाईँका नयाँ नयाँ अति राम्रा अमृत जस्ता वचन बारम्बार पिएर पनि म तृप्त भएको छैन, अर्थात् अघाएको छैन। तसर्थ फेरि पनि त्यसपछिको वृत्तान्त मलाई बताउनुहोस्, अब त्यसपछि के भयो? तब वाल्मीकि ऋषिले भन्नुभयो, हे जगतिपते, हे राजन, यस्ता प्रकारले ती ब्राह्मणले अलाप विलाप गरिरहेकै समयमा गड्याङ गुडुङ दसैँ दिशामा गर्जाउँदै गर्जाउँदै मेघ वर्षा हुन थाल्यो, मेघ कराउन थाल्यो र चारैतिरबाट कालो निलो भएर मेघले ढाक्न थाल्यो। मानव पर्वतहरूलाई हल्लाउँछ कि जस्तो गरेर बेगिलो वायु बह्यो, अर्थात् भयङ्कर आँधी चल्यो र आकाशमा बिजुली चम्कन थाल्यो। ठुला ठुला बिजुलीका आवाजले दिशाहरूलाई ढाक्दै गयो। एक महिनाभरि नै पानी वर्षेको वर्षै भइरह्यो, यतातिर लगातार पानी परिरह्यो। पृथ्वी जलमय भयो, किन्तु पुत्रको स्वरूपी आगाका तापले सन्तापिएको उसले त्यत्रो बादलको ढकाई, मेघको गर्जाई, बिजुलीको चम्काई, चट्याङको चड्काई, पानीको दर्काई, झरीको रुवाई, बतासको बहाई, त्यस्तै आँधीको झोकाई, जाडोको कम्पाई उसलाई केहीको पनि प्रभाव भएन। भोक प्यासले सताइरह्यो उसलाई र निन्द्राको कुनै पनि अनुभव भएन। दिन के हो रात के हो उसलाई केही पनि थाहा भएन। केवल पुत्र पुत्र भन्दै न खाए न पिए, यसरी नै उसको समय बित्दै गयो। यस प्रकारले विलाप गर्दा गर्दै ती सुदेवको त्यतिखेर जो महिना बित्यो त्यो महिना संयोगले श्रीकृष्ण प्रभुको प्यारो पुरुषोत्तम महिना पर्दो रहेछ, संयोगले त्यस्तै पर्न गयो। यस्ता प्रकारले पत्तै नपाइकन नै ती सुदेवको त्यो पुरुषोत्तम महिनाको सेवा व्रत आदि भएको थियो। त्यस्ता प्रकारले अन्जानमै भएको पनि त्यस पुरुषोत्तम महिनाको सेवाले अत्यन्त प्रसन्न हुँदै नयाँ मेघको समान श्याम वर्ण भएका ती वनमाला पहिरेका हरि भगवान त्यहाँ स्वयं आफै उपस्थित प्रकट हुनुभयो। त्यसरी जगतका नाथ हरि भगवान प्रकट भइसकेपछि बाक्लो बादल बिलाउन थाल्यो। त्यसपछि ती ब्राह्मणले पुरुषोत्तम श्रीकृष्णलाई अगाडि नै उभिएको देख्न थाले। तब काखमा लिएको छोरोको मृत शरीरलाई हतपत भुइँमा राखेर पत्नीका साथै ती ब्राह्मणले बडो हर्षपूर्वक हरि भगवानलाई दण्डवत नमस्कार प्रणाम गर्दा भए। दुवै हात जोडेर श्री हरि भगवानको अगाडि खडा भएर श्रीकृष्ण भगवान मेरो शरण हुनुहुन्छ प्रभु भनेर मनमा नै भन्न थालेर भगवान पनि पुरुषोत्तम मासको सेवाले प्रसन्न हुनुभयो। र पुरुषोत्तम महिनामा उसले केही पनि नखाइकन अलाप विलाप गरेर बसिरहेको थियो। त्यसको प्रभावले भगवान श्री पुरुषोत्तम पनि अत्यन्तै प्रिय हुनुभयो। अति प्रसन्नताका साथ भगवान श्रीहरिले भन्न थाल्नुभयो, हे सुदेव ब्राह्मण, तिमी धन्य छौ, तिमी अत्यन्त भाग्यमानी छौ। तिम्रो भाग्य वर्णन गर्न यतिखेर तिनै भुवनको को समर्थ होला, अर्थात् कोही छैन। हे बाबु, हे तपोधन तपस्याका धनी सुदेव, जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्दछु, लौ सुन हे ब्राह्मण, तिमी यो छोरो 12,000 वर्ष आयु भएको हुनेछ। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुख मिल्नेछ, यसमा कुनै सन्देह छैन। हे द्विजोत्तम, हे ब्राह्मण श्रेष्ठ, प्रसन्न भएको मैले तिमीलाई यो छोरो दिएको छु। हे द्विजोत्तम, मेरो प्रसादले प्राप्त भएको तिम्रो पुत्र सुख देखेर देवता गन्धर्व मनुष्यहरू ती सारा पनि लालायित हुनेछन्। यस विषयमा म तिमीलाई उहिले रघुराजालाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा पुरानो इतिहास बताउँछु, सुन। उहिले कुनै समयमा कोही उदार दिल भएका धनुष नाम गरेका मुनीश्वर मनुष्यहरूलाई आफ्ना छोराछोरी रूप मानसिक चिन्ताले डढेका पिरोलिएका देखेर खिन्न मन भएका भए। अनि उनले मर्दै नमर्ने अमर छोरो पाउने इच्छाले कठोर तपस्या गरे। त्यस्ता प्रकारले 1000 वर्ष बितेपछि देवताहरूले ती धनुष मुनिलाई भन्न थाले। अब भगवान श्री नारायण हरिले जो सुदेव ब्राह्मणको अगाडि रहेर जो धनुष मुनिको बारेमा भन्न थाल्नु भएको छ।
हे धनुष, तिम्रा कठोर तपस्याले हामी सबै प्रसन्न छौँ। यसकारण तिम्रो मनमा जे इच्छा छ अर्थात् तिम्रो मनले चाहेको कल्याणकारी वर तिमी माग। नारायणले भन्नुभयो, अमृत समान यस्तो देवताहरूको वचन सुनेर सन्तुष्ट भएका ती तपस्वी धनुषले अत्यन्तै बुद्धिमान कहिले नमर्ने अमर छोरो पाऊँ भने। तब सबै देवताहरूले पृथ्वी तलमा यस्तो हुँदै भएको छैन भनी ती धनुष मुनिलाई भन्दा भए। फेरि धनुष मुनिले देवताहरूलाई त्यसो भए आयुको मर्यादा बाँधिएको छोरो होस्। यस्तो किसिमको धनुष ऋषिले बिन्ती गरिसकेपछि तब देवताहरूले कस्तो मर्यादा भनेर प्रश्न गर्न थाले। तब ती मुनिले यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्म त्यसको आयु गरिदिनुहोस्, लौ यस्तै नै होस् भनेर ती इन्द्र सहितका देवताहरू स्वर्ग गए। र धनुष ब्राह्मणले के भने त भन्दाखेरि चाहिँ धनुष ऋषिले जो यो पहाड छ, पर्वत छ, यो पर्वत जबसम्म रहन्छ तबसम्म मेरो छोराको आयु रहोस्, यो र चाहिँ यो पहाड पर्वत चाहिँ नष्ट भएपछि मेरो छोराको पनि मृत्यु हुनेछ भनेर भनिसकेपछि इन्द्रादि गरिएका दिव्य देवताहरूले ल हुन्छ, ल ठिकै छ भनेर चाहिँ उनको प्रस्तावलाई मानेर उनीहरू चाहिँ स्वर्ग गए। धनुष शर्माले थोरै समयमा नै अर्थात् केही दिनपछि नै त्यस्तो छोरो प्राप्त गरे। तब ती मुनिको त्यो छोरो आकाशमा चन्द्रमा झैँ दिनदिनै बढ्दो भयो। 16औं वर्षमा पुगेपछि ती मुनीश्वर धनुषले छोरालाई भन्न थाले, हे बाबु, सबै मुनिहरूलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन। त्यस्तो प्रकारले सिकाएको पछि त्यस छोराले मुनिहरूलाई आधार गर्यो, अर्थात् दिक्क लगायो। अवधि बाँधिएको आवधिक आयुको बलले उन्मत्त भएको उसले ब्राह्मणहरूलाई दिक्क पार्थ्यो, यानि अनादर गर्थ्यो, टेर पुच्छर लगाउँदैनथ्यो। यस्तैमा कुनै दिन अत्यन्त रिसाहा महिष नाम भएका मुनिसँग ऋषिसँग उसको भेट हुन थाल्यो। शुभ फल वस्तु दिने, कल्याणकारी फल वस्तु दिने शालिग्राम शिलाको विधिपूर्वक पूजा गर्दा भए। त्यसै बेला पूजा गरिरहेका बेलामा त्यो केटो त्यहाँ आएर त्यो शालिग्राम शिलालाई झटपट हत्तर र पत्तर लिएर उठाएर उठाउन थाल्यो। आफ्नो चञ्चलताले अर्थात् चकचके बानीले गर्दा हाँस्दै प्रशस्त पानी भएको इनारमा फालिदियो। तब क्रोधले चुर भएका मानव अर्को कालरुद्र जस्ता महेश मुनिले त्यो धनुष मुनिको छोरालाई यो आजै अहिले नै मरिजाओस् भनेर सरापे। परन्तु त्यस पुत्रलाई नमरेको देखेर नमर्नको कारण के हो भनी मनमा ध्यान गर्न थाले, विचार गर्न थाले। धनुषको यो छोरोलाई देवताहरूले निमित्त आयु अर्थात् आवधिक आयुवाला गराएको रहेछ। यसकारण तत्कालै चिन्तामा परेका पिरिएका महेश मुनिले लामो सास फेर्न थाले। त्यसै सासबाट करोडौँ राँगाहरू पैदा भए र ती राँगाहरूले त्यो पहाडलाई तुरुन्तै टुक्रा टुक्रा गरिदिए। र त्यति नै खेर धनुष मुनिको त्यो अत्यन्त दुष्ट चकचके छोरो मर्दो भयो। तब धनुष शर्माले अत्यन्त दुःखले लगातार विलाप गरे। त्यसरी धेरै प्रकारले विलाप गरेर मरेको छोराको शरीरलाई लिएर ती धनुष ऋषि छोरोको दुःख पीरले असाध्यै छटपटाउँदा भए र चिताको आगोमा पसे, यानि हाम फाल्न तयार भए। यसकारण त्यस्ता प्रकारले जो जो जन हटले पुत्र प्राप्त गर्दछन् ती कहिल्यै पनि कहीँ पनि सुख पाउँदैनन्। तथापि हे तपोधन, तप नै धन भएका सुदेव, गरुडले जो जो यो छोरो तिमीलाई दिएका छन् त्यस छोराले तिमी संसारमा प्रशंसनीय पुत्रवाला हुनेछ। त्यस छोराले तिम्रो लागि अत्यन्तै इज्जत मान प्रतिष्ठा राख्नेछ र सबैको प्रशंसनीय हुनेछ। हे अनघ, हे निष्पाप सुदेव, पुरुषोत्तम महिनाको महात्म्यले प्रसन्न भएको मैले तिम्रो छोरालाई धेरै वर्ष बाँचिरहने चिरस्थायी गरिदिएको छु। यो छोरो तिमीलाई सधैँ सुख दिनेवाला हुनेछ। पुत्रका साथ सधैँभरि गृहस्थाश्रमको धेरै धेरै सुख भोगेर त्यसपछि तिमी ब्रह्मको लोकमा गएर त्यहाँ ठुलो सुख प्राप्त गर्नेछौ। दिव्य 10,000 वर्षसम्म अर्थात् देवताहरूको वर्षले 1000 वर्ष पर्यन्त भोगेर पृथ्वी तलमा जानेछौ र फेरि जन्मनेछौ। हे द्विजोत्तम सुदेव, तब तिमी त्यहाँ चक्रवर्ती राजा हुनेछौ। दृढधन भन्ने विख्यात तथा बढे चढेको सेना सवारीले युक्त भएर 10,000 वर्षसम्म पृथ्वीको राज्य सुख भोग्नेछौ। इन्द्रको पदभन्दा पनि बढे चढेका अनि रोगटोक केही पनि नभएको सेना र ऐश्वर्यले युक्त भएको त्यो राज्य प्राप्त हुनेछ। त्यतिखेर ती गौतमी तिम्रै अर्धाङ्गिनी पटरानी हुनेछिन्, नित्यपति सेवामा लागिरहनेछिन् र गुणसुन्दरी नामले पुकारिनेछन्। राजनीतिमा निपुण चारवटा छोरा तिम्रा हुनेछन् अनि अत्यन्त राम्रो चेहरा भएकी सुशीला नाम गरेकी अति भाग्यमानी एउटी छोरी पनि हुनेछिन्।
हे भाग्यमानी सुदेव, सुर असुरहरूले पनि पाउन नसकिने सांसारिक सुखभोगलाई भोगेर यस पृथ्वी तलमा मैले सारा सुखभोग भोगेँ, अब भोग्न केही बाँकी छैन भन्ने यस्तो आज्ञा अज्ञानले मोहित भएर अर्थात् ढाकिएर त्यो पार पाइ नसक्नुको सांसारिक विषय वासनाले मन तानिएका तिमीले जब सांसारिक विषय वासनारूपी समुद्रबाट पारी पुर्याउने यानि त्यस्तो समुद्र तार्ने विष्णु भगवानलाई भुसुक्क बिर्सिनेछौ, तब हे विप्र सुदेव, तिम्रो यो छोरो मनमा वनमा सुगा भएर वरको रुखमा रहेर वैराग्य उत्पन्न गर्ने श्लोक घरिघरि पढ्दै तिमीलाई विषय वासनामा नडुब्ने यस्तो खालको ज्ञान दिनेछ। अनि सुगाले भनेको कुरो सुनेर खिन्न हुँदै घर आउनेछौ र यसपछि सांसारिक विषय वासनाबाट प्राप्त हुने सारा सुखलाई त्यागेर चिन्तारूपी समुद्रमा डुबेका तिमी भाटौँ हे भूसुर पृथ्वीका देवता ब्राह्मण वाल्मीकि ऋषि आएर तिमीलाई बोध गराउनुहुनेछ। ती वाल्मीकिका कुराहरूले सन्देह रहित ढुक्क भएका तिमी आफ्नो शरीर त्यागेर हरि भगवानको चरणारविन्दमा पर्नेछौ, पत्नीसहित जानेछौ। जुन ठाउँमा पुगेपछि फेरि फर्कनु पर्दैन भनिएको छ। यस्ता प्रकारले विष्णु भगवानले भन्दा भन्दै त्यो ब्राह्मण पुत्र एकाएक जुरुक्क उठ्दो भयो। तब ती दुवै दम्पति पति पत्नी छोरालाई उठेको देखेर असाध्यै आनन्दित अर्थात् प्रसन्न हुँदा भए सारा देवताहरू पनि सन्तुष्ट भएर रासका रास फुल वर्षाए। सुखदेवले पनि श्रीहरि भगवानलाई र आफ्ना ती बाबु आमालाई चरण कमलमा ढोगे। ती ब्राह्मण सुदेवलाई छोरोसहित देखेर गरुड पनि अत्यन्त प्रसन्न भए अर्थात् असाध्यै रमाए। तब त्यतिखेर सुदेव ब्राह्मण पनि आश्चर्यचकित भएर श्रीहरि भगवानलाई दण्डवत प्रणाम गर्दा भए। अनि आफ्नो दुवै हात जोडेका ती विप्र सुदेवले चराचरकै सृष्टिका कारण भएका र तिनलाई पाल्ने भएका ती जगदीश्वरलाई आफ्नो हृदयमा रहेको संशय मेटाउनका लागि हर्षले गदगद भएका वाणीले अर्थात् अत्यन्त रमाउँदै बिन्ती गर्न थाले। चत्वार्यब्दसहस्रमेव मनीषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरे कर्कशम्। हे बत साध्य विलोकितं तव सुतो नैवास्ति नैवास्ति तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतो स्थाने च हेतु वद। हरे नमः। हे हरि, मैले अघि 4000 वर्षसम्म नै रात दिन लगातार अघोर कठिन गरी नसक्नुको तपस्या गरेको थिएँ। त्यतिखेर तपाईँले त्यहाँ आएर हे वत्स, हे बाबु, आज मैले तिम्रो भाग्यलाई निहालेर राम्रोसित हेरेँ, तिमीलाई छोरो छँदै छैन, एकदमै छँदै छैन भनी जुन कर्कश वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर अर्थात् पर पन्साएर यतिखेर मेरो मरेको छोरो उठाउनमा अर्थात् बौराउनमा यानि बचाउनका कारण के हो प्रभु, त्यो मलाई बताइदिनुहोस् भन्दै प्रतिप्रश्न गर्दै आज श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद संवाद बीचको संवाद सुदेव पुत्र जीवन सुदेवको पुत्रले नयाँ जीवन प्राप्त गरेको प्रसङ्गसहितको अष्टादश अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हस्ता आजको लागि पुरुषोत्तम मास महात्म्यको 18औं अध्याय यहीँ विश्राम हुन्छ। जाँदा जाँदै भगवान श्री पुरुषोत्तमको ध्यान, मनन, चिन्तन र कीर्तन गर्नाले हामी एक किसिमको आनन्दको अनुभव गर्न सक्छौँ र यो अनुभव प्राप्त गर्ने समय हो। यो आनन्दको अनुभव प्राप्त गर्ने समय हो र यो समयलाई सदुपयोग गरेर मन, वचन र कर्मले भगवान श्री नारायण हरिको, भगवान श्री पुरुषोत्तमको साथमा रह्यौँ भने पक्कै पनि हाम्रो अभिष्ट इच्छा पुरा हुनेछ भन्ने कामना गर्दै आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा हुन्छु। फेरि अर्को श्रृङ्खलामा यहाँहरूसँग उपस्थित हुने बाचा गर्दै तपाईँ हामी सबैको दिन आजको सुदिन शुभ रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै बिदा हुन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम।